5 महिना अघि भएको टी-20 विश्वकप बिर्सनु भएको छ? कहाँ बिर्सन सक्नुहुन्छ र? नेपाली क्रिकेट टोलीले क्या खेलेको थियो, क्या खुसी दिएको थियो, क्या विश्वभर चर्चा भएको थियो। तपाईँले फेरि यस्तै अवसर पाउनुहुने भएको छ। यसपटक महिला क्रिकेटले पुरुष टोलीको सफलता पछ्याउँदै विश्वकप खेल्ने भएको छ। आगामी जनवरीमा मलेसियामा हुने 19 वर्ष मुनि उमेर समूहको महिला टी-20 विश्वकपमा नेपाल छनौट भएको छ। महिला क्रिकेटमा नेपालले विश्वकप खेल्न लागेको यो पहिलो पटक हो। बुधबार भएको एसियाली छनौटको आफ्नो अन्तिम खेलमा युएईलाई हराएर नेपाली महिला टोलीले ऐतिहासिक उपलब्धि हात पारेको हो। युएई विरुद्ध नेपालले चमत्कारिक प्रदर्शन गर्यो। यो खेल जितेर मात्र नेपाल विश्वकपमा छनौट हुने थिएन। युएईलाई फराकिलो अन्तरले हराउनु पर्ने थियो। युएईले सुरुका 5वटै खेल जितेकाले नेपालको सम्भावना सजिलो थिएन। नेपालले अघिल्ला 5 मध्ये 4 खेल जित्दा हारेको एकमात्र खेल युएईसँग नै थियो। तर बुधबार युएई विरुद्ध नेपाल खरो उत्रियो। पहिला ब्याटिङ गरेको युएई केवल 83 रनमा सीमित भयो। नेपालले 16 ओभर 2 बलमा लक्ष्य पूरा गरे मात्र विश्वकपमा छनौट हुने थियो। अन्तत शानदार ब्याटिङ गर्दै नेपालले 15औं ओभरमा लक्ष्य भेटायो र विश्वकपमा स्थान बनायो। 4 टोली सहभागी भएको एसियाली छनौटबाट एकमात्र टोली विश्वकप पुग्ने थियो। युएई नेपालसँग समान अङ्क भए पनि नेट रन रेटमा पछाडि परेर स्तब्ध हुन पुग्यो। नेपाली महिला क्रिकेट कुनै समय एसियाली एसोसिएट क्रिकेटमा नम्बर 1 थियो। सन् 2008देखि लगातार 3 संस्करण एसिसी अन्डर-19 महिला क्रिकेटको उपाधि जितेको नेपालले हालसम्म सिनियर अन्तर्राष्ट्रिय महिला क्रिकेटमा उपाधि जित्न सकेको छैन।